सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी व्यक्तिको विशेषताका विषयमा संवाद गर्दैछौँ। त्यो विशेषताका बहुआयामिक पक्षमध्ये व्यक्ति स्वतन्त्र हुन चाहन्छ अथवा त्यो सामाजिक हो, सामाजिकताभित्र पनि स्वतन्त्रता हुन्छ। स्वतन्त्रताको सीमा के हो? त्यो अराजकतासम्म हो कि त्यो स्वतन्त्रता परिवारभित्र स्वतन्त्रता खोज्ने हो कि समाजभित्र स्वतन्त्रता खोज्ने हो कि अथवा त्योबाट उन्मुक्ति एउटा पन्छी जस्तै खुला आकाशमा रमण गर्ने हो कि उसका मनोवैज्ञानिक, आध्यात्मिक र सामाजिक गुणहरू के हुन्, केमा ऊ सन्तुष्ट हुन्छ, गुण के हो भन्दा पनि ऊ केमा सन्तुष्ट हुन्छ, यो विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ। स्वतन्त्रता त एउटा मान्छेको वृत्ति होला, आफू जे चाह्यो त्यो गर्न खोज्छ, जुन पेसा जोसँग सम्बन्ध स्थापित गर्न चाह्यो त्यसलाई गर्छ, छोड्न चाह्यो त्यसलाई विच्छेद पनि गर्छ, होइन?
स्वतन्त्रतालाई हामीले अलि फरक ढङ्गले बुझ्न जरुरी छ। अहिले हामीले जसलाई स्वतन्त्रता भन्छौँ त्यो त स्वतन्त्रता हुँदा हुँदै पनि त्यसले हानि गर्छ। हाम्रो स्वतन्त्रतालाई बुझ्नुभन्दा पहिला हाम्रो मनलाई बुझ्नुपर्छ। हामी स्वतन्त्र भयौँ, हाम्रो मनले चाहे अनुसार भयो, त्यसपछि के हुन्छ त? त्यसपछि सुखी हुन्छौँ त? ल मैले जे खोज्या हो, मैले जुन स्वतन्त्रता खोज्या हो त्यो मैले पाएँ, त्यसपछि मैले प्रगति गर्छु त? खुसी हुन्छु? खोजौँ आफूलाई, सोधौँ आफूलाई। होइन, खुसी हुन्न, मेरो मनले अर्को फेरि खोज्छ, त्यसको सीमाहीन खोज्छ, स्वतन्त्रता खोज्छ। र हामी त्यो स्वतन्त्रतालाई, त्यो शक्तिलाई, त्यो स्वतन्त्रताको शक्तिलाई हामी आफ्नो प्रगतिमा होइन दुर्गतितिर चाहिँ लिएर जान्छौँ। कुनै पनि स्वतन्त्रता बढी भयो भने मानिस तल जान्छ, हामीले देखाएको छौँ नि। तपाईँले आफ्नै छोराछोरीलाई पनि एउटा सीमामा, एउटा आचरणमा बाँध्नै पर्छ, एउटा नियममा बाँध्नै पर्छ। तपाईँले नियम केही पनि चाहिन्न, तैँले जे गरे पनि हुन्छ बाबु, तँलाई जे मनपर्छ त्यही गर, जे खान मन लाग्छ त्यही खा, जो जोसँग घुम्न मन लाग्छ त्यसैसँग घुम, जे गर्नुपर्छ गर, पढ्न मन लाग्छ पढ, मन लाग्दैन नपढ, जेसुकै गर भन्ने हो भने ऊ कहाँ जान्छ? कहाँ जान्छ त्यो व्यक्ति?
एउटा सीमा हुनुपर्छ। फेरि बन्धनको अर्थ यति बढी बन्धन र अब सबै मार्गनिर्देशन आफूसँग डोरो हुनु हुँदैन। त्यो कस्तो होला भने एउटा किलोमा बाँधे जस्तो र त्यो बाँधेको गाईले थाहा नपाओस् क्या म बाँधिएको छु भनेर, त्यति टाढासम्म गएर चर्न पाओस्, तर त्यो किलो चाहिँ खिचिएको छ भने जस्तै।
होइन, किलो त बनाएकै छ नि, बन्धन त बनाएकै छ। हाम्रा अग्रजले बनाइदिए, मनोवैज्ञानिकहरूले बनाए बन्धन। चार प्रकारको बन्धन छ, चारवटा दाम्लोले बाँधेर, चारवटा सिक्रीले बाँधेर मानिसलाई मानिस बनाएको छ। होइन भने मानिसभन्दा खतरनाक दानव दुनियाँमा खोजेर पाइन्न। सबैभन्दा हिंसक जनावर, सबैभन्दा निर्दयी दानव मानिस नै बन्थ्यो यदि यी चारवटा बन्धनहरू हुँदैन थिए भने।
देखिएको पनि छ फेरि त्यस्ता विश्वमा, नेपालमै भएका आजका हिजोका परापूर्वकालका घटनाहरूले काहीँ काहीँ त्यस्तो देखिन्छ। त्यो राजनीतिका नाममा प्रयोग हुने पाशविकताको हिंसा होस् अथवा यौन पिपासुका नाममा हुने हिंसा होस्, अथवा अरू जुनसुकै क्रममा कहिलेकाहीँ त्यसका त्यो झिल्काहरू त देखिन्छ नि त, त्यो तीभित्रै भएको गुण त होला नि।
देखिन्छ। अब कारण खोजौँला किन आए त। हामीले देख्यौँ राजनीतिमा देखिने क्रूरतालाई हेरिराखेका छौँ हामीले, धर्मभित्र धर्मको नाममा हुने क्रूरतालाई पनि हामीले हेरेका छौँ, यौनजन्य यो उत्तेजनाबाट आउने क्रूरतालाई पनि हामीले हेरेका छौँ। किन भए त? यसको मूल कारणमा जाउँ, स्रोतमा जाउँ। मैले अघि नै भने चार प्रकारको बन्धन, चारवटा बन्धनहरू भएन मानिसलाई भने मानिस त्यो क्रूरतामा जान्छ, त्यो पाशविक स्थितिमा जान्छ। त्यसबाट उसलाई यो चारवटा बन्धनले बचाएको छ। यो बन्धन के हो यसलाई बुझौँ अनि स्वतन्त्रता छर्लङ्ग हुन्छ। स्वतन्त्र हुने या नहुने, कति स्वतन्त्र हुने।
कति स्वतन्त्र हुने,
पहिलो बन्धन परिवारको, पहिलो सिक्री जसले हामीलाई बाँधेको छ, परिवारले बाँधेको छ। म नराम्रो काम गर्दिनँ, किन गर्दिनँ भने नि परिवारले के भन्छ, मेरो बुवाले के भन्छ, आमाले के भन्छ, मेरो श्रीमतीले के भन्छ, श्रीमानले के भन्छ, छोराछोरीले के भन्छन्, कसरी मुख देखाउने? गलत काम गरेँ भने मैले परिवारको अगाडि कसरी मुख देखाउने? त्यसकारण मैले गलत काम गर्नुहुन्न। यो हामीलाई नराम्रो काम गर्नबाट बचाएको छ हाम्रो परिवारले, त्यो एउटा बन्धन हो।
यदि परिवार थिएन भने परिवार नभएको ठाउँमा हामी जे काम गर्छौँ त्यो परिवार भएका ठाउँमा गर्दैनौँ, त्यसैले त्यो बन्धन हो।
बिल्कुल घरमै परिवार छैन, आज मानौँ न आज मेरो घरमा कोही पनि छैन, म एक्लै छु, पुरै दिन रात म एक्लै छु, मेरो घरमा कोही पनि छैन र कोही आउनेवाला पनि छैन, छिमेकी पनि कोही आउनेवाला छैन, पूर्ण रूपमा म स्वतन्त्र घरमा स्वतन्त्र छु भने त्यो दिन म कस्ता कस्ता साथीभाइ बोलाउँछु,
अथवा टेलिभिजनमा कम्प्युटरमा के के हेर,
के के हेर्छु, के के गर्छु म, सबै प्रकारका घरका नियमहरू त्यो बेलामा तोडिन्छन्, सब टुट्छन्। हाम्रो मन कहाँ जान्छ, हामी के गर्छौँ, गर्न हुने नहुने सबै काम गर्छौँ। किन गर्छौँ भने परिवार छैन नि त, परिवारको डर छैन, कसैले केही भन्ला भन्नु छैन, देख्नेवाला कोही छैन, के मतलब, सब कुरा गरिदिन्छौँ। तर परिवार छ भने यो परिवारको बन्धनले हामीलाई गलत काम गर्न दिँदैन। त्यसकारण परिवार एउटा सिक्री हो, जुन सिक्रीको कारणले मानिस मानिस भएको छ, होइन भने दानव हुन्थ्यो, अराजक हुन्थ्यो। र अर्को दोस्रो दाम्लो, दोस्रो सिक्री समाजको। यो समाजमा बस्छु नि, मैले नराम्रो काम गरेँ भने समाजमा, यही समाजमा मुख देखाउनु पर्दैन, हिँड्नु पर्दैन। के भन्छ मलाई समाजले, के भन्छ छरछिमेकीले? बाटोमा मुख देखाएर हिँड्नुहुन्छ नराम्रो काम गऱ्यो भने? बाफ्रे।
ल ठिकै छ, परिवारलाई त म हेप्न सकौँला, हेपेर जाउँला, व्यवस्था गरौँला, तर समाज छ।
समाज छ। अहिले हेर्नुहोस् न, कतिपय गलत काम गर्ने मानिसहरूलाई कानुनले पुलिसले समातेको छ भने मुख लुकाउँछन्, रुमाल मुखमा राखेका हुन्छन्, मुख देखाउन चाहँदैनन्। कस्तो लाज लाग्छ, अप्ठ्यारो लाग्छ। त्यो किन त्यसबाट बच्नको लागि, त्यो लाजबाट बच्नको लागि मानिसले गलत काम गर्दैन। म गलत काम गर्दिनँ, किन गर्दिनँ भने नि समाजले मलाई के भन्छ, यो समाजमा मुख देखाउनु पर्छ, लाज लाग्दैन मलाई, अप्ठ्यारो हुँदैन, म गर्दिनँ भए हुँदैन, यस्तो बेइज्जती हुन्छ। यो बेइज्जतीको डरले व्यक्ति गलत काम गर्दैन। यो अर्को सिक्री
र त्यो समाज भनेको आफूलाई चिनेका स्वजनहरू, परिवारभन्दा बाहिरको आयाम होइन। जे कुरा मैले त्यो आफ्नो टोल भन्ने पनि भनिन्छ नि, चोरले त सात गाउँ बार्छ भने जस्तो।
बिल्कुल बिल्कुल, यही सात गाउँ बार्ने परिपाटी हो। उसले सात गाउँ किन बार्छ भने सात गाउँ चिनिया छ नि त, आठौँमा गाउँ चिनिया छैन, नचिनिया ठाउँमा समात्यो भने पनि केही फरक पर्दैन, बेइज्जत त हुँदैन। आफ्नो बेइज्जत पनि चिनिया मान्छे कोही छैन, उसले त्यति धेरै बेइज्जतीको अनुभव गर्दैन। तर चिनेको मानिसको अगाडि बेइज्जती हुनु सबैभन्दा गाह्रो कुरा हो। त्यसकारण त्यसमा बच्नको लागि समाजको बन्धन नभुनी भयो भने व्यक्ति अराजक हुन्छ र कहाँसम्म जान्छ, कहाँसम्म कुकृत्य गर्छ भन्नै सकिन्न। त्यस कारणले समाजको बन्धन एउटा, अर्को सिक्री। तेस्रो सिक्री कानुनको। मैले गलत काम गरेँ भने कानुनले समाउँछ, सजाय दिन्छ, जेल हाल्छ, मृत्युदण्डसम्म पनि हुन सक्छ, मृत्युको भय। यो कानुनको डर हुँदैन थियो भने मानिस के हाल हुन्थ्यो होला। आज कानुनले मानिसलाई मानिस बनाएर राखेको छ। अब हेर्नुहोस् ल, जहाँ जहाँ कानुन छैन त्यहाँ हामी जे पनि गर्न तयार हुन्छौँ। कानुन छ भनेदेखि हामी नियममा हुन्छौँ। कानुन छैन, कानुन पालना गराउने मान्छे छैन भने हामी जे पनि गर्छौँ। जस्तो मानौँ न, समाजको डरले म नियममा बसेको छु, तर कुनै ठाउँमा यस्तो ठाउँमा पुगेँ म जहाँ मलाई कसैले चिन्दैन, मेरो समाज छैन, चिन्दै नचिन्ने ठाउँमा कसैले मलाई नबुझ्ने, मलाई नदेखेका मान्छेहरू छन्, मैले पनि कहिल्यै नदेखेका मान्छे छु भने त्यहाँ म जे पनि गर्छु। त्यहाँ गर्नलाई मलाई कुनै प्रकारको शरम हुँदैन। त्यस्तो ठाउँमा गएर यता साधु भएका मान्छेहरू पनि, हेर्दाखेरि बडो आचरणमा बसेका मान्छेहरू पनि समाजभन्दा भिन्न ठाउँमा, आफूलाई नदेख्ने ठाउँमा गयो भने दिउँसै बोतल लगाएर चाहिँ ढलिराखेका पनि भेटिन्छ, लागु पदार्थ खाएर लडिराखेका भेटिन्छ। किनभने के मतलब, कसैले चिन्दैन, चिन्ने मान्छे छैन, जान्ने मान्छे छैन, समाजभन्दा म अलग छु। त्यहाँ गएपछि मानिसले लत्तो छोड्छ पुरै, देख्ने मान्छे भएन भने। त्यसै गरी कानुनले देखेन भने पनि लत्तो छोड्छ। म एउटा प्रसङ्ग मलाई बडो याद आउँछ। म एक बेलुका कसैको मोटरसाइकलको पछाडि बसेर जाँदै थिएँ। बाटोमा त्यो बाटो चाहिँ मलाई थाहा थियो, त्यतापट्टि जानुहुन्न, त्यो वान वे छ, त्यता जानुहुन्न भन्ने थाहा थियो। बेलुका 8:30 बजिसकेको थियो, 8:30 9 बज्न लागेको थियो। अनि जसले ड्राइभ गरिराखेको थियो, मोटरसाइकल अगाडि थियो, उसले त्यो बाटो लिएर गयो। मैले भने यो त वान वे हो त, तपाईँ कसरी जानुभयो, यो त नो इन्ट्री छ यहाँ। अनि उसले भन्यो होइन छैन, नो इन्ट्री छैन, गयो हुन्छ। मैले भने कहिलेदेखि यो बाटो टु वे भयो, यो त वान वे थियो। अनि उसले भन्यो होइन अहिले भर्खरैदेखि भयो, एकछिन अगाडिदेखि। किन एकछिन अगाडिदेखि भनेको, अब पुलिस भएन, टु वे देख्नुहुन्न, ट्राफिक छैन, घर गइसक्यो, ट्राफिक गइसक्यो, अब जसरी हिँडे पनि हुन्छ। ट्राफिक भयो भने नियमको पालना गर्ने, नभयो भने नगर्ने।
कानुन भनेकै त्यही।
कानुन हेर्नु,
अहिले अब कानुनका केही साना साना उदाहरण भनौँ, ठुला ठुला अब एकदमै ठुलो हत्या, हिंसा, बलात्कार गर्छ भने त्यसलाई कानुनले कति अठ्याइरहेको हुन्छ, त्यो एउटा कुरा हो। त्यसबाट पनि बाहिर सीमा नागेर जानेहरूका लागि कानुन नै सबै कुरा हो भन्ने हो भने त चिनमा हरेक वर्ष 4000लाई मृत्युदण्ड दिइन्छ, मृत्युको भय कानुनको भय थियो भने त अर्को वर्ष घट्नुपर्ने घट्दैन। तर कानुनले गर्न सक्ने के होला भने मादक पदार्थ सेवन गरेर मोटरसाइकल चलाउनेहरूले त्यो सङ्ख्या यति कम यति कम यति कम नगन्य प्राय छ। सुरुमै सोध्छ उसले, आफ्नो निजी सवारी साधन छ भने त्यसको डर हुन्छ। हुँदा हुँदा अहिले साना साना सार्वजनिक यातायातमा महिलाको आरक्षण, अपाङ्गताको, वृद्ध वृद्धाको आरक्षणहरूप्रति पनि मान्छे बिस्तारै सचेत छ। सार्वजनिक स्थानमा धुमपानको कुरा कडाइ नगरे पनि त्यसमा पनि सचेत हुन्छ। प्लास्टिकको झोलाका कुराहरू, यी सबै कानुनका साना साना उदाहरण त हो, त्यसले पनि एकखेप त मान्छेलाई अनुशासित हुन सिकाउला नि।
अनुशासित सिकाउने नै कानुनले हो नि, नत्र मानिस आफै अनुशासित हुन्छ र? यहाँ कानुन छैन, पुलिस छैन, कानुन पालना गर्ने मान्छे छैन भोलि मान्नुहोस्, यहाँ एक अर्कामा लडेर सबै मर्छन्, काटाकाट गरेर मर्छन्, मान्छे बाँच्नेवाला छैन। कोही सो अनुशासित छैन नि। यहाँ त सबैलाई आफ्नो आफ्नो स्वार्थ परेको छ। त्यसैले कानुनले गर्दाखेरि आज मानिस मानिस भएको छ। यदि कानुन पालना गराउने व्यक्ति हुँदैन थियो, कानुन कडा हुँदैन भनेदेखि मानिस यति अराजक हुन्छ, दानव तुल्य हुन्छ र भोलि नै यो पृथ्वी बस्न लायक हुँदैन। बस्न लायक भएको छ। कोही मानिसहरू अहिले बाँच्न सकेका छन् भने कानुनको कारणले छन्। त्यसकारण कानुनको बन्धन जसले मानिसलाई मानिस बनायो, कानुन नभयो कि मानिस अराजक हुन्छ। त्यसकारण यो अर्को सिक्री जसले मानिस बनाएको छ, तेस्रो सिक्री।
चौथो सिक्रीमा जानुभन्दा अगाडि अहिले विश्राममा जाउँ। आज हामी स्वतन्त्रता के हो र स्वतन्त्रताको आयाम के हो, मान्छे स्वतन्त्र भन्दा भन्दै पनि के के तत्त्वले बाँधेर राखेको हुन्छ उसलाई, ती परिधिभित्रै रहेर उसले स्वतन्त्रता खोज्नुपर्छ कि अथवा त्यो चाहिँ स्वतन्त्रता अराजकता पनि हो, यो विषयमा संवाद गरिरहेका छौँ। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी स्वतन्त्रताको सीमाका विषयमा संवाद गरिरहेका छौँ। यो स्वतन्त्र फेरि एकदमै ठुलो भारी भारी राजनैतिक शब्दसँग जोडिएर लोकतन्त्र, लोकतान्त्रिक स्वतन्त्रता, गणतन्त्र, गणतान्त्रिक स्वतन्त्रता भनेर त्यसलाई चुनौती दिने अर्थमा होइन, मान्छेको स्वभावको वृत्ति हुन त त्यो मान्छे मान्छे मिलेर समाज र त्यसको फैलावट हुने हो। त्यहाँभित्र पनि एउटा अनुशासन त हुन्छ होला, त्यसको पनि सीमा हुन्छ होला। त्यसैले त त्यो लोकतन्त्रभित्र पनि त्यसको सीमा भनेको केसम्म भन्न पाउने, केसम्म गर्न सक्ने, आफ्नै देशको नक्सालाई विलोपीकरण गर्ने, राष्ट्रिय झन्डा जलाउनेसम्मको स्वतन्त्रता हुन्छ हुँदैन मानवाधिकारका नाममा भन्ने अर्को प्रश्न पनि हुन्छ। त्यसैले जहाँ पनि सीमा होला, तर मान्छेको इकाइबाट हामीले संवाद सुरु गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
तीनवटा इकाइमा एउटा परिवार, दोस्रो समाज र तेस्रो कानुन, विधान, संविधान, नियम जे भनौँ। अब चौथो,
यो तिनवटा नियम बनाइसकेपछि हाम्रा अग्रज, हाम्रा पुर्खाहरूले सोचे यतिले मानिस अब यति तिनवटा बन्धन भयो भने मानिस मानिस बन्छ कि भन्दैन। अब समाजमा सबैले एउटा भनौँ व्यवस्थापूर्वक बस्न सक्छन् कि सक्दैनन् भनेर हेरे, तर यहाँ पनि नसक्ने देखियो। के हो भने सबै ठाउँमा कानुन पुग्न सक्दैन, सबै ठाउँमा परिवार पनि पुग्न सक्दैन, सबै ठाउँमा समाज पनि पुग्न सक्दैन। जहाँ पुग्दैन त्यहाँ मानिसले फेरि उदण्ड मचाइहाल्छ, फेरि गडबड गरिहाल्छ। के गर्ने त? अनि हाम्रा ऋषिहरूले अन्तिम हतियार प्रयोग गरे, धर्म। अब यहाँ धर्मको काम छ। उनीहरूले के गरे भने धर्ममा लगेर पाप र पुण्य लगेर जोडिदिए, स्वर्ग र नर्क जोडिदिए। हेर्नुहोस्, स्वर्गमा के भन्यो भने, हे बाबु स्वर्ग गइस्, राम्रो काम गरिस्, स्वर्ग गइस् भने तैँले सुख पाउँछस्, स्वर्गमा त बडो आनन्द छ, त्यहाँ जे जतिखेर चाह्यो त्यो चिज पाइन्छ, खाना पनि राम्रो पाइन्छ, काम गर्नु पनि पर्दैन।
वरिपरि सुरा सुन्दरी हुन्छन्, बगैँचा हुन्छ, के हुन्छ के हुन्छ भनेर परिकल्पना गर्दा अहिले जेमा सुखानुभूति हुन्छ त्यो छ भन्ने,
त्यही परिकल्पना गर्यो कि आइहाल्ने, जस्तो कल्पना गर्यो त्यही आइहाल्ने, त्यस्तो चाहिँ सुख पाइन्छ। नर्कमा गयो भने चाहिँ तँलाई चाहिँ तलतिर टाउको मासतिर खुट्टा समातेर उम्लिराखेको तेलमा चुपु चुपु तँलाई त्यहाँ चाहिँ पकाउँछ। अब मान्छेको यति बुद्धि पनि थिएन कि त्यहाँ तेलमा डढाउनको लागि शरीर पनि चाहियो नि, शरीर त यतै छोडेर जान्छ, यतै जलाइसकेको हुन्छ, के लगेर आयो त्यति सोच्ने पनि मानिससँग बुद्धि छैन।
जलाएको अथवा गाडेको हुन्छ।
हाम्रा ऋषिलाई भलिभाँति थाहा थियो।
डरको अगाडि त्यो बुद्धि नै हुँदैन नि।
त्यसकारण यहाँ के गरे भने ईश्वरको डर सबैभन्दा ठुलो डर। अब ईश्वर हेर्नुहोस् जहीँ तहीँ छ, जहाँ ईश्वर छैन त्यस्तो ठाउँै छैन। हेर, गलत काम गर्यो भने ईश्वरले तिमीलाई दण्डित गर्छ, राम्रो काम गर्यो भने ईश्वरले तिमीलाई पुरस्कृत गर्छ, तिमीले राम्रो स्थान पाउँछौ। अब यतातिर लोभ छ, अर्कोतिर डर छ, भय पनि छ, र साथमा ईश्वर जहीँ तहीँ छ। यो दण्डित गर्ने ईश्वर र पुरस्कृत गर्ने ईश्वर, सुख दिने ईश्वर जहीँ तहीँ छ।
भन्दा भन्दै केसम्म भनिन्छ भने यो पुरै ब्रह्माण्डमा, तिम्रो मनमा, तिम्रो चैतन्यमा, तिमीले तिम्रो सोचाइमा पनि तिमी जे सोच्छौ त्यो भगवान्लाई थाहा हुन्छ भनिदिएपछि त सोच पनि गलत ल्याउँदैन।
सोचमा पनि भगवान छ, त्यसकारण नराम्रो नसोच। अब हेर्नुहोस्, जहीँ तहीँ भगवान हुने बित्तिकै अब गलत काम गर्ने ठाउँै रहेन। अरूसँग छल्न मिल्थ्यो, कानुनलाई छल्न मिल्थ्यो, परिवारलाई छल्न मिल्थ्यो, समाजलाई छल्न मिल्थ्यो, तर ईश्वरलाई कसरी छल्ने? यो त सर्वव्यापी छ, सबै कुरा जान्दछ, सर्वज्ञाता छ। अब यसले त जे गरे पनि देख्छ, जतिसुकै लुकेर जुनसुकै ठाउँमा गरे पनि ईश्वरले देख्छ। त्यसकारण मैले गर्नुहुन्न है, सबैबाट बचे पनि भगवानसँग म बच्न सक्दिनँ, ईश्वरसँग बच्न सक्दिनँ, त्यसकारणले मैले गलत काम गर्न हुँदैन। कति ठुलो हतियार, कति ठुलो बन्धन हाम्रा ऋषिहरूले प्रयोग गर्नुभयो, कति बुद्धिमान थिए हाम्रा ऋषि कि यो धर्मको डरको कारणले गर्दाखेरि मानिसलाई अनुशासित बनायो। आज हेर्नुहोस् त, धर्मको डर कम भयो, आज लङ्गडो भएको छ समाज, किनभने धर्म मान्न छोडे मानिसले, धर्मको डर छैन। धर्मको डर नहुँदाखेरिको तपाईँले देख्नु भएको छ, अरू अराजकताको त कुरा छोडिदिनुहोस्, भगवान्लाई चढाउने मिठाईमा जनावरको बोसो हाल्यो भनेर हामीले पहिला न्युज पढ्यौँ, सुन्यौँ, हामीले ती दृश्यहरू पनि देख्यौँ। अलिकति पापको डर भएन, भगवान्लाई चढाउने मिठाईमा जनावरको बोसो कसरी हाल्ने? व्रतालुहरूले खान्छन्। जो मानिस आज व्रत बस्छ, भगवान्को लागि आराधना गरेको छ, भगवान्को एउटा भक्तिमा डुबेको छ, यस्तो व्यक्तिले प्रसादको रूपमा चढाउने मिठाईमा मैले जनावरको बोसो हाल्नुहुन्छ, त्यति पाप पनि रहेन, त्यति पापको डर रहेन उसलाई। किन रहेन भने उसमाथि ईश्वरको भरोसा छैन, ईश्वरको डर रहेन। एउटा डर मात्रै कम हुँदाखेरि समाजमा विचलन आउँछ, समाज अराजक बन्छ। त्यसैले यो सबैभन्दा ठुलो डर, यसैले पहिला समाज टिकेको थियो। आज समाजमा जति अराजकता आएको छ, जति बदमासी भएको छ, यही डरको कमीले गर्दाखेरि, ईश्वरको डरको कमीले गर्दाखेरि आज सब चौपट भयो।
ईश्वर होस् नहोस्, छ छैन, त्यसमा बहस पनि गर्न सकिएला अथवा तर्कातीत विषय पनि होला, तर केही न केही छ जसलाई यो सम्पूर्ण ब्रह्माण्डलाई चलाइरहेको छ, मेरो चैतन्यलाई चलाइरहेको छ, त्यति मात्रै होइन, मलाई हेरिरहेको छ, अनुशासित पारिरहेको छ भन्ने त्यति मात्रै विश्वास गरिदियो भने त उसले उसकै लागि भलो हुन्छ नि त्यो त।
बिल्कुल आफ्नै लागि भलो त उसको लागि बनाएको त हो नि, उसलाई मानिस बनाइदिया हो कि अरूले मानिस बनाउनु पर्छ बाबा, होइन भने त जनावर हो नि त मान्छे त। मान्छे जनावर भन्दा नि तल्लो दानव हो नि। मान्छे त स्वाभाविक रूपमा दानवतिरै जान्छ, उसलाई त्यतै जान सजिलो लाग्छ। तर मानिसलाई मानिस त यी चारवटा बन्धनले बनाइदिया हो नि। हाम्रा ऋषिले मानिस बनाइदिया हो, नत्र को मानिस हुन्थ्यो होला र? सब अराजक हुन्थे। यसमध्ये हेर्नुहोस्, आज ईश्वरको डर त हट्यो हट्यो, अर्को एउटा डर पनि हट्यो, कानुनको डर। मानिसमा कानुनको डर रहेन। यो दुईटा डर नरहँदाखेरि समाजको डर र परिवारको डरले धान्न सकेन। र आज यति उच्छृङ्खलता, यति अराजकता छ समाजमा, यस्तो लाग्छ कहिलेकाहीँ कि यो समाजमा बस्न सकिएला र कसरी बस्छु होला, आतेश लाग्ने अवस्था सर्वसाधारणलाई छ। सबैजनाको मन अतालिएको अवस्था छ, बस्न योग्य छैन। आफूले नराम्रो नगरेर के गर्नु, मैले त नराम्रो गरेको छैन, तर पुरै समाज अराजक भइदिएपछि के गर्ने र? यो थिचोमिचोमा सबैजना परेका छन्। मात्रै दुईटा कारण, दुईटा डरलाई हामीले छोड्यौँ, हटायौँ। एउटा ईश्वरको डर पनि रहेन, अर्को कानुनको डर, त्यसले बचाउँथ्यो, कानुनको डर पनि रहेन। त्यसपछि समाज अराजक भएको छ। त्यसकारण मानिसलाई स्वतन्त्र छोड्नु यो मूर्खतापूर्ण कार्य हुन्छ, किनभने मानिसको मनै त्यस्तै छ, निरपेक्ष।
निरपेक्ष स्वतन्त्र छोड्नु,
मानिसको मन बुझिया छ नि त, मानिसको मन नै त्यस्तै छ बाबा। अरूको कुरा छोडिदेऊ न, तपाईँ हामी जो छौँ, जसले पनि अहिले या टेलिभिजन सुन्दै हुनुहोला या हामी यहीँ पनि जो छौँ यहाँ कुरा सुन्दै हुनुहुन्छ, हामीलाई पनि यदि पूर्ण रूपमा स्वतन्त्र छोड्ने हो भने हामी कस्तो हुन्छौँ विचार गरौँ। हामीलाई समाजको बन्धन छैन, परिवारको बन्धन छैन, कानुनको बन्धन छैन, ईश्वरको पनि डर छैन भने हाम्रो के हाल हुन्छ होला?
त्यति मात्रै नै हामीलाई त समयको बन्धन छ, कति बेला विश्राममा जानुपर्ने, कति बेला टुङ्ग्याउनु पर्ने भन्ने शुद्ध त्यति सानो सानो पलपलमा बन्धन छ भने
पल पलमा पनि हामीले बन्धन बनाउनुपर्छ। त्यसकारण अनुशासनहीन हुनु स्वतन्त्र हुनु होइन। स्वतन्त्रता कहाँबाट आउँछ अब हामी जाउँ ल। अर्को एउटा तत्त्व छ जुन व्यक्तिले यो चारैवटा बन्धनलाई हटाइदिन्छ, चुडाइदिन्छ डोरी, चारैवटा सिक्रीलाई तोडिदिन्छ। दुईटा मानिसले तोड्छ। एउटा अराजक व्यक्ति जसले पराकाष्ठा, जसलाई घरको पनि मतलब छैन, परिवारकोले जेसुकै गरोस् त्यो पनि मतलब छैन, समाजले जेसुकै भनोस् त्यो पनि मतलब छैन,
अराजकताको पनि पराकाष्ठा, बिग्रेको मान्छेको भत्केको घर, भत्केको घरलाई के को डर भने
के को डर भने जस्तो सबतिरको डरलाई छोड्यो। कानुनको डर पनि छैन, भगवानको डर पनि छैन, सब डर छोडेको मानिस तल जान्छ, तल यो चाहिँ पातालै भासिन्छ। यसको जीवन नर्कभन्दा पनि तल जान्छ। यो मानिसको जीवनमा दुःखभन्दा बाहेक अरू केही पनि हुँदैन।
नर्क सर्क भन्ने कुरालाई मान्छेले फेरि मृत्युपछिको सम्झिन्छ होला, अहिले नर्कमा जान्छ भन्ने सन्दर्भ भने
अहिलेको नर्क, अहिलेको जीवनलाई उसले नर्क बनायो, गयो, सिद्धियो। यो एउटा त्यसरी जान्छ। अर्को एकजना व्यक्तिले पनि यी चारवटा बन्धनलाई तोड्छ। जबसम्म यो चारवटा बन्धनले मानिसलाई मानिस बनाएको छ तबसम्म त्यो मानिस होइन, पशु हो। आज सबै मानिस साँचो अर्थ भन्दाखेरि चित्त दुख्न सक्छ। सत्य के हो भने सबै मानिस पशु नै छन्, कोही मानिस बन्नै सकेका छैन। भगवान बन्ने त कुरै छोडिदिनुहोस्, भगवान त टाढाको कुरा हो। भगवान बुद्ध भगवान बन्नुभयो, मानिसभन्दा पनि माथि उठ्नुभयो, त्यसको कुरा त टाढाको कुरा। मानिस बन्न सकेका छैन, सबै पशु नै हो। जबसम्म यो चारवटा सिक्रीले बाँधेर मानिसलाई मानिस बनाएको छ तबसम्म उसले म मानिस भन्न मिल्दैन,
किनभने ऊ के गर्नु के नगर्नु भन्ने कुरालाई अरू तत्त्वमा ख्याल गर्छ भने त त्यो त त्यो डरले गरिरहेछ नि, परिवारको डरले गर्दैछ, समाजको डरले, कानुनको डरले, ईश्वरको डरले।
डरले गरिरहेको छ।
ईश्वरले गर्छन्, ऊ आफै मैले यसो गर्नुपर्छ भन्दैन, जे कुरा पनि कि ईश्वरसँग डराइदिन्छ, कि कानुनसँग, कि परिवारसँग, कि समाजसँग।
म अपरनिर्भर भएँ नि, म स्वनिर्भर भएन नि त। म अनुशासित मेरो कारणले भएको होइन, अरूको कारणले भएँ नि। म अरूको डरको कारणले म अनुशासित भएको छु। यदि डर भएन भने त म त फेरि दानवै हुन्छु नि। त्यसकारण म हुँ के, आफ्नो विकास गर्नु पर्यो कि परेन? म विकसित हुनु पर्यो नि। अरूको कारणले म विकसित भएको देखिनु त नक्कली भयो नि। अरूले बनाइदिएको बन्धनको कारणले बाँधिएर चाहिँ म सोझो छु भन्नु त, एउटा पशुलाई तपाईँले बाँध्नु भएको छ, बाँधेपछि त कहीँ हलचल गरेको छैन, उफ्रिया छैन, कहीँ गएको छैन।
ऊ त्यो चिडियाखानामा बाघ राखेको छ नि, थोनेर राख्दैछ,
अब कति सोझो रहेछ, थुनेर राखेको छ, कति सोझो रहेछ यो बाघ, कुनै मान्छेलाई यत्रा मान्छेहरू वरिपरि हिँडेका छन्, यसले खाएन भनेर हुन्छ र? बाहिर त्यो तोडेर आओस् न बाहिर, अनि खान्छ कि खाँदैन थाहा हुन्छ। एउटा पशु बाँधेको पशुलाई छोडिदेऊ न, बन्धनबाट, अनि थाहा हुन्छ उसको असली लीला के हो भनेर। जबसम्म बन्धनमा छ बिचरो केही गर्न सक्दैन नि। त्यसै गरी मानिसलाई बन्धनमा राखेको छ। बन्धनमा राखेर केही नगर्नु, राम्रो काम गर्नु यो धर्म होइन। यो त बन्धनमा भएको कारणले राम्रो गरे हो नि म, नत्र भने त नराम्रो गरिहाल्थेँ नि। यहाँसम्म मानिस मानिस बन्न सकेका छैन। र मानिस बन्नु धर्म हो। मानिस कसरी बन्न सकिन्छ, हामी अर्कोतिर प्रवेश गरौँ।
अर्को श्रृङ्खलामा जाउँला। यद्यपि त्यो दुईटा प्रकारका हुन्छन् भन्नुभयो नि, त्यो प्रकारमा एउटा चाहिँ यी चारवटै कुरा भएर पनि त्यो बन्धन चुडाउने, नमान्ने भन्ने एउटा भयो, त्यस्ता पनि छन् समाजमा। अर्को चाहिँ कस्ता पात्र हुन्?
अर्को एउटा तल, अर्को माथि। अर्को व्यक्ति जसले यो चारैवटा बन्धनलाई तोड्यो, पुरै टुटायो, सबै सिक्रीहरू तोड्यो, उसलाई परिवारको मतलब छैन, परिवारको कारणले होइन, समाजको कारणले होइन, कानुनको कारणले होइन, ईश्वरको कारणले होइन, ऊ आफै स्वनिर्भर भयो, ऊ आफै अनुशासित भयो, स्व अनुशासित भयो। यो व्यक्ति माथि जान्छ, अब उचाइमा जान्छ। अब यो व्यक्ति चाहिँ नि मानिस बन्न सुरु गर्यो अब, र मानिस मात्रै होइन, यहाँबाट यो देवता बन्छ, देवताभन्दा माथि भगवान बन्न सक्छ।
त्यो कसरी जान्छ भन्ने सन्दर्भमा चाहिँ हामी अर्को श्रृङ्खलामा संवाद गरौँला। समय र संवादका लागि धन्यवाद
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको श्रृङ्खलामा हामीले स्वतन्त्रता के हो, त्यो व्यक्तिको स्वतन्त्रताको सन्दर्भमा संवाद गऱ्यौँ। निरपेक्ष स्वतन्त्रताले मान्छे कति अराजक हुन सक्छ, कति हिंस्रक पनि बन्न सक्छ। सामान्यतया यदि परिवार छैन भने हामी आफै पनि यसो सम्झौँ न, परिवार नभएको दिन हामी के गर्छौँ? परिवार भनेको बुवा, आमा, श्रीमती, छोराछोरी जो जो छौँ, तिनीहरू नभएको दिन आफ्नै घरमा के गर्छौँ? त्यस पछाडि त्यो समाज नभएको दिन अथवा त्यो समाजभन्दा बाहिर गएको दिन हामी के के गर्छौँ? त्यस पछाडि कानुन जहाँ छैन भनिन्छ, कुन ठाउँमा दिशा गर्ने, कुन ठाउँमा पिसाब फेर्नेदेखि लिएर कहाँ के खाने के नगर्ने, यी सबै कुराहरू चाहिँ अब कानुनको विषय भयो। र चौथो ईश्वर, ईश्वर पनि छैन, आस्तिकता छैन, ईश्वरमा विश्वास पनि छैन भने के के गर्न सकिन्छ? यी आयामहरू स्वतन्त्रताका आयामका विषय भए। आज हामीले यही विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।